नेपकम्स प्रेजेन्ट्स एउटा कुरा क्या।
हेलो एभ्रिवान, एउटा कुरा क्या। आज म मेरा यङ भाइ बहिनीहरू जसले मलाई सन्दीप दाई भनेर सम्बोधन गर्नुहुन्छ, बोलाउनुहुन्छ, उहाँहरूलाई म सानो छँदा र अहिले पनि मेरो बुवा मुवाले मलाई भन्ने कुरा र भनिराख्ने कुरा चाहिँ सेयर गर्न चाहन्छु। मलाई यो विश्वास छ कि मेरो मुवा बुवाले मलाई भनिराख्ने कुरा तपाईँको मुवा बुवाले पनि तपाईँलाई भनिराख्नुहुन्छ होला। पहिला पहिला म बुझ्थिनँ किन भने होला भनेर, तर अहिले चाहिँ अब म तपाईँलाई भन्दैछु किनभने मैले बुझेँ किन भनेको होला भनेर। त्यो के भन्दा सङ्गत राम्रो गर है, सङ्गत राम्रो गर, त्यसो सङ्गत गर, त्यसो सङ्गत नगर, यहाँसम्म पनि भन्नुहुन्थ्यो। यानि कि सङ्गत राम्रो गर। यसको अर्थ मैले महसुस गरेँ, तपाईँ त्यही बन्नुहुन्छ जुन सर्कलमा तपाईँ बस्नुहुन्छ। जस्तो सर्कलमा बस्नुहुन्छ त्यस्तै बन्दै जानुहुन्छ। प्रगति गर्ने मानिसहरूको सङ्गतमा बस्नुभयो भने प्रगति गर्नु बाहेक अर्को केही विकल्पै देख्नु हुँदैन। तर नेगेटिभिटी लिएर बसेका मानिसहरूको सङ्गत गर्नुभयो भने तपाईँको पोजिटिभिटीलाई पनि त्यसले असर गर्न थाल्छ। किन भन्दाखेरि नेगेटिभिटी तपाईँको will power भन्दा पनि धेरै चम्किलो, धेरै स्ट्रङ हुन सक्छ। So let's cut it short. म तपाईँलाई एउटा ब्युटिफुल उदाहरण दिन चाहन्छु। यदि तपाईँ मग मग पर्फ्युम लगाएका मानिसको बिचमा बस्नु भएको छ भने तपाईँले त्यो पर्फ्युम नलाए पनि त्यो ग्रुपबाट बाहिर निस्किँदाखेरि तपाईँ पनि कता कता मगमग बास्ना आउन थाल्नुहुन्छ। र मान्नुहोस् कि तपाईँ गाँजा डुङ डुङ खाने मानिसहरूको बिचमा बस्नु भएको छ भने तपाईँले गाँजाको सेवनै नगरे पनि तपाईँ त्यो गाँजाको गन्ध बोकेर आउनुहुन्छ। यो गन्ध जुन तपाईँ बोकेर आउनुहुन्छ वा सुगन्ध जुन बोकेर आउनुहुन्छ त्यो तपाईँको सर्कलको कारणले पनि हो। त्यसकारण if you want progress, त्यो प्रोग्रेसिभ माइन्डसेट भएका मानिसहरूको सङ्गत गर्नुहोस्। सही सङ्गतमा बस्नुभयो भने गन्तव्य सजिलै प्राप्त हुन सक्छ। किनकि महादेवको दर्शन गर्न पशुपतिको लाममा तपाईँ बस्नुभएको छ भने तपाईँ हिँड्नै पर्दैन, भिडले धकेलेर भए पनि मन्दिर पुर्याइदिन्छ। सङ्गत त्यति इफेक्टिभ हुन्छ। So choose your circle. If you can't change the circle, change the circle. Yes, if you can't change the circle, change the circle. All the best.